धेरै साथीहरूले महत्त्वपूर्ण विषय उठान गरिसक्नु भएको छ र धेरै बोल्न म चाहँदैन। तर खेलकुद क्षेत्रलाई हामीले अघि नै हाम्रो खेलकुद मन्त्रीज्यूले भन्नुभयो कि मिनकृष्णजीले पनि भनिसक्नुभयो, भारतमा खेलकुद खेल्ने बापत 27 करोड पैसा चाहिँ लिन्छ भनेर, तर नेपालमा त्यो खेलाडी उत्पादन गर्ने हो भने 43 करोड 20 लाख पैसा हुँदो रहेछ, होइन? आखिरी एउटा खेलाडी राम्रो जन्माउन सक्यो भने 43 करोड 20 लाख पैसा नेपालमा उसले चाहिँ भित्र्याउन सक्छ। अनि त्यसको लागि राज्यले के लगानी गर्न खोजिरहेछ त, कस्तो खालको उत्पादन गर्ने भन्ने विषयमा राज्यले इक्जाम्पल हामी दिने, त्यसको व्यवहारिकतामा हामी उतार्ने प्रयास गर्दैनौँ। र खेलाडी कहाँबाट उत्पादन हुन्छ? जस्तै अहिले मिनकृष्णजीले भन्नुभयो, बागमती प्रदेशको मन्त्रीज्यूले, जो काठमाडौँको हट सिटी राजधानी छ, यहाँको चाहिँ अवस्था, आर्थिक अवस्था र निर्माण अवस्था खेलकुद क्षेत्रमा यस्तो छ भने कर्णालीको के होला, लुम्बिनीको के होला, सुदूरपश्चिमको के होला, त्यसको मितव्ययिता कसरी अपनाउने, त्यतातिर सङ्घीय सरकारको ध्यान जानुपर्छ र तिनै तहका सरकारलाई कन्ट्रोल गर्ने। जुन रकम विनियोजन गरिएको हुन्छ वास्तवमा ती रकमहरू वास्तविक कार्यान्वयन भएका छन् कि छैनन्, त्यसको मोनिटरिङ पार्ट पनि चाहिँ फितलो जस्तो लाग्छ मलाई। हामीले बजेट पठाइदियौँ, कार्यान्वयन छ छैन र त्यसको सुनवाई गर्ने माध्यम के हो, सिस्टम के हो, त्यो पनि चाहिँ अलिक कमजोर जस्तो लाग्छ। र अर्को खेलाडी खेल्छ, आफ्नो जग्गा जमिन बेचेर पनि खेलाडीले चाहिँ लगानी गरेर खेलिरहेछ, तर उसलाई रिस्क छ, कुनै दुर्घटना घट्यो र खेल खेल्दा खेल्दै चाहिँ दुर्घटना घट्यो, त्यसको जिम्मेवारी कसले लिने? मेरै गाउँ मधुबन नगरपालिकाको एउटा यशोदा चौधरी भन्ने राष्ट्रिय खेलाडी केयुमा चाहिँ अहिलेसम्म त्यहाँ हस्पिटलमा चाहिँ लगभग 3 वर्ष बस्नुभयो। अहिले चाहिँ उहाँलाई चाहिँ बिस्ताराबाट पानी पिलाउने मान्छे छैन, त्यो खेल्दा खेल्दै गर्दाको राष्ट्रिय खेलाडी। यस्तो अवस्थाको त्यो रिस्क कसले लिने? त्यसको इन्सुरेन्स पोलिसी बनाउने हो कि के गर्दा चाहिँ खेलाडीको जीवन रक्षक हुन्छ? यस्ता कुराहरूलाई पनि हामीले, सानो कुरा छ त्यो। र अर्को खेलाडी कहाँबाट उत्पादन गर्ने? एउटा कुरा राम्ररी के बुझ्नुहोस् भने खेती गर्दा जसको घरमा खाना पुग्दैन, खेती गर्दा जसको घरमा खाना पुग्दैन त्यो किसानले राम्ररी खेत लाउँछ, किनभने यो आर्थिक वर्ष मलाई खाना पुगेको थिएन, मैले परिवार पाल्न सकेन, त्यसकारण मैले चाहिँ राम्रो खेती उत्पादन गर्नुपर्छ, उसको दिमागमा त्यो बस्यो। खेलाडी पनि त्यही हो, जुन वर्गबाट चाहिँ तल्लो वर्गबाट उठेर माथि आउँछ त्यो वर्गको खेलाडीलाई मैले खेल्नु पर्छ, म खेल क्षेत्रले मलाई चाहिँ पहिचान गरेर मेरो बाबुआमालाई, मेरो ठाउँलाई, मेरो भूगोललाई पहिचान गरेको छ भन्छ, त्यस्तालाई चाहिँ हामीले प्राथमिकता के त त्यस्ता खेलाडीहरूलाई हामी राष्ट्रिय खेलमै प्रवेश गर्न पाउँदैनौँ, फौजको आधारमा हामीले प्रवेश गर्ने परिपाटी, त्यसको चाहिँ हामीले सिस्टम बसाउन। यो क्राइटेरिया पुरा गरेपछि कुनै पनि जुनसुकै फौजवालाको पनि प्रधानमन्त्रीले भने पनि त्यो नलाग्ने खालको त्यो सिस्टम बसाउनु। अनि कार्यान्वयनका कुराहरू जुन फितोला भइरहेछन् र जुन बजेट सशस्त्रको बजेट एकचोटि दिने अर्कोचोटि नदिने, राष्ट्रपति प्रधानमन्त्रीको यो स्वयंसेवावाला बजेटलाई निरन्तरता भएको छैन। अनि यो रङ्गशालाहरू, खेलकुद मैदानहरू कसलाई हस्तान्तरण, प्रदेशलाई के कुन स्ट्रक्चरको गर्ने हो, स्थानीयलाई कुन गर्ने हो, त्यसको हस्तान्तरण गर्ने चाहिँ कारण विभाजन पनि दिनु गर्नु पर्यो। यी कुराहरूलाई चाहिँ हामीले कम्तीमा पनि सहजता रूपमा चाहिँ सहजीकरण गर्दै गयो भनेर तीन तहको सरकारको महत्त्व र त्यसको मोनिटरिङ र अभिभावक भन्ने सङ्घीय सरकार हो। तर सङ्घीय सरकारले अभिभावकको जिम्मेवारीमा छु कि छैन त्यसको अनुभूति पहिला गर्नु पर्यो। अनुभूति त्यो जिम्मेवारीमा छौँ भन्ने के के काममा चाहिँ कमजोरी भइरहेछ, कुन कुन प्रदेशमा कहाँ छ। कम्तीमा अहिलेको खेलकुद युवा तथा खेलकुद मन्त्रीज्यूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। कम्तीमा हाम्रो साथ खेलकुद युवा तथा खेलकुद मन्त्रीहरूलाई चाहिँ यहाँ ल्याएर हामी एक आपसमा चिनिने चाहिँ एउटा अवसर प्रदान गरिदिनु भयो, त्यसका लागि धन्यवाद। अब यसको रिजल्ट के आउँछ, यसलाई कार्यान्वयन कति गर्न सकिन्छ, त्यतातिर मलाई धेरै आशावादी छैन। किनभने मैले चाहिँ उहाँ र हामी त तरुण दलको एकदम राष्ट्रिय राजनीतिमा चाहिँ धेरै ठाउँमा काम गरेको र म स्वयं 2050देखि 51सम्म राष्ट्रिय खेल खेलेको र बक्सिङको नेसनल खेलाडी 3 चोटि खेलिसकेका खेलाडी, तर चाहिँ हाम्रो पहिचान कहीँ खेलकुदमा चाहिँ केही कुनै क्षेत्रमा चाहिँ छैन। र अर्को अनियमितताको कुरा चाहिँ मोनिटरिङको पार्ट, जस्तै सङ्घले प्रदेशले चाहिँ मुख्यमन्त्री कप गराउँछ भने त्यसलाई सङ्घले मोनिटरिङ गर्नु, राष्ट्रपति र मेयर कप अध्यक्ष भने त्यसलाई चाहिँ कसले मोनिटरिङ गर्ने? प्रदेशले गर्ने हो, सङ्घले गर्ने हो, त्यसलाई मोनिटरिङ कार्यान्वयन ठिक भएको छ कि छैन, बजेटरी व्यवस्थापन के गर्ने। अब बजेटको फाइल मन्त्रालयमा के आउँछ भने जम्मै खेलको खेलाडीहरू आउनु छ, हामी यस्तो खेल गराउँदैछौँ र यति बजेट चाहिन्छ, त्यसको व्यवस्थापन त हुनु पऱ्यो। र अर्को प्राविधिक छैन, अघि नै प्रशिक्षकको कुरा हुनु अति आवश्यक, नितान्त आवश्यक कुरा हो, त्यो महत्त्वपूर्ण। प्रशिक्षण नै छैन भने कहाँबाट खेलाडी उत्पादन, सिस्टमै सिक्दैन, उसँग खेल्ने चाहिँ क्षमता छ तर चाहिँ सिस्टमै बुझ्या हुन्न, कसरी खेल्छ। र अर्को निर्माणको कुरा खेलकुद क्षेत्रमा एउटा पनि मेरो अरू प्रदेशको मलाई थाहा छैन, हाम्रो प्रदेशमा करारको पनि एउटा पनि प्राविधिक छैन, तर उसले खेलकुद मैदान कसरी बनाउने, रङ्गशाला कसरी निर्माण गर्ने, त्यस्तो चाहिँ छ व्यवस्था छ। त्यसले गर्दा कम्तीमा करारमा भए पनि त्यो व्यवस्था प्रदेशलाई गर्ने अधिकार चाहिँ दिनु पर्यो र बजेट सहितको अधिकार दिनु पर्यो। अधिकार दिएर मात्रै होइन, र कङ्क्रिट निर्णय चाहिँ आएर कम्ती एउटा म धन्यवाद दिन चाहन्छु, उहाँ चौधरी समुदायको सप्तरी जस्तो ठाउँबाट चाहिँ निर्वाचित भएर आउनुभएको छ र धेरै कुराको चाहिँ काम गर्छु भनेपछि सायद मलाई सफल हुनुहुन्न होला, तर एउटा मात्रै प्रभाव तेजलाल चौधरीको पालामा चाहिँ भयो, यो कार्यान्वयन गर्यो भन्ने खालको चाहिँ एउटा परिपाटी बसाउनु भयो भने राम्रो हुन्छ। मन्त्री भन्ने कुरामा म धेरै लामो वर्षौँसम्म चुपेर बस्नुपर्छ, तर मन्त्री चाहिँ काम गर्नलाई आएको हो र कुर्सी यो आज छ भोलि छैन, र हामीले चाहिँ जतिसम्म कुर्सीमा बसेका छौँ त्यससम्म काम गर्छु र हामीले सहज खेलाडीहरूलाई, त्यहाँको जनतालाई, त्यहाँको नागरिकलाई सहज रूपमा चाहिँ डेलिभरी दिन्छु भनेर हामी प्रतिबद्ध छ। हाम्रो लगानी छ नि त खेलकुदमा, हाम्रो राजनीतिमा लगानी भएको कारणले त्यो लगानी त हामीले जनताको लागि हो, हामीले घर बनाउँछौँ, हामीले परिवारलाई चाहिँ प्रिभिलेज दिन्छौँ भनेर त आएको होइन। यी विषय छन्। र अर्को यो जिल्ला खेलकुद परिषद र प्रदेशमा हस्तान्तरण गर्नुपर्ने विषयमा पनि चाँडोभन्दा चाँडो गर्नुपर्ने छ। प्रदेश स्तरीय खेल मैदान तथा रङ्गशाला प्रदेशमा चाहिँ हस्तान्तरण मैले भनिसकेँ होइन। र गत विषयमा स्वयंसेवकको परिचालन बजेट पनि त्यो कटौती भएको अवस्था छ, त्यसलाई चाहिँ निरन्तरता दिनुपर्छ जस्तो मलाई लाग्छ। विगतमा दिँदै आएका चाहिँ युवा तथा खेलकुद मन्त्रालयमा सशस्त्रको त्यो पनि चाहिँ कार्यान्वयन र अनि त्यो प्रधानमन्त्री सशस्त्र के स्वयंसेवक होला त्यो पनि कार्यान्वयन गर्नुपर्छ भन्ने छ। तर सबभन्दा पहिला चाहिँ खेलाडी छनौट प्रक्रियाको पनि तपाईँहरूले चाहिँ एउटा परिपाटी बसाइदिनु भयो भने एउटा गाउँमा जसको छोरा चाहिँ ट्यालेन्ट छ, ऊ पढाइमा पनि अब्बल छ, खेलकुद क्षेत्रमा पनि अब्बल छ, तर उसको बाबु चाहिँ नेपालका ठुल्ठुला सहरहरूमा धाइरहेको हुन्छ र तडपिरहेको हुन्छ र उसले मजदुरी गरेर गिटी बालुवा चालेर चाहिँ उसले चाहिँ छोरालाई चाहिँ म पढाउँछु लेखाउँछु र त्यो त्यस्ताको लागि चाहिँ हामीले प्राथमिकतामा कसरी राख्ने, नेपाललाई समृद्धिशाली बनाउने भनेपछि एउटा पार्ट मात्रै हेरेर हुन्छ, सम्भव छ त्यो पार्ट। र कतिपय नेपालीका छोराछोरी त विदेशमा चाहिँ मेरो छोरा के अरे अस्ट्रेलियामा ट्रेनिङमा क्रिकेटको लागि गइरहेछ, तिनको लागि आवश्यक छ कि जुन घरमा चाहिँ गिट्टी बालुवा चालेर चाहिँ मजदुरी गरेर मेरो छोरालाई खेलाडी बनाउँछु भने तिनको लागि आवश्यक, त्यो महत्त्व के हो त, मुलुकको लागि महत्त्व के हो त, र हामीले सन्देश दिने के हो त? सङ्घीयतामा क्वेसन उठ्दै गर्दा त्यस्ता परिवारलाई चाहिँ हामीले प्रिभिलेज दिने के हो त? यो विषयमा चाहिँ सङ्घीय सरकार अभिभावकको नाताले चाहिँ जिम्मेवार हुन जरुरी छ र तिनै तहका सरकार बाँकी रहेका प्रदेश सरकार र स्थानीय सरकारलाई पनि जिम्मेवार बनाउनु जरुरी छ। त्यसको अभिभावक म हुँ भन्ने अनुभूति सङ्घीय मन्त्रीज्यूले चाहिँ लिनुपर्छ भन्ने मैले अनुरोध गर्दै र छोटो समयमा म त 36 दिन भयो मन्त्री भएको, तर सरकारको अनुभूति लामो गरेको छु, सङ्घीय सरकारको अनुभूति पनि मैले गरेको छु र सरकार कसरी चल्छ भन्ने विषयमा पनि मलाई थाहा छ, ब्युरोक्रेट कसरी चल्छ भन्ने विषयमा पनि थाहा छ। र अहिले प्रदेशको मेरै मन्त्रालयको जनशक्ति हेर्ने हो भने 4 जना उपसचिव हुनेमा 1 जना मात्रै हुनुहुन्छ, अनि 8 जना शाखा अध्यक्ष हुनेमा 1 जना मात्रै, बस्नै चाहँदैन। कोही साथीलाई लिन चाह्यो भने त्यहाँको कर्मचारी साथीहरूले के भन्नुहुन्छ, के आउनुहुन्छ यहाँ स्टेटस चाहिँ कुर्सी त छैन भन्छ। स्थिति पनि त्यस्तै छ र स्थिति पनि त्यस्तै छ। यसलाई चाहिँ हामीले गम्भीरतापूर्वक अगाडि बढाउन सक्यौँ भने र वास्तवमा गरेको चाहिँ सार्थकता, हामीले चाहिँ लडाइँ लडेको सार्थकता प्राप्त हुनेछ भन्ने निवेदन गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हवस्, धन्यवाद, नमस्कार।